बिहिबार दिउँसो महानगरीय प्रहरी प्रभाग भैंसेपाटीका प्रमुख इन्सपेक्टर देवीप्रसाद पौडेलले नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी जर्नेलको बचाउमा लागेर बच्चा बोकेकी हेमा श्रेष्ठमाथि लाठी बर्साएका छन्। उनलाई लाठी हानेको भिडियो यतिबेला सामाजिक सञ्जालमा भाइरल भएको छ। लाठीचार्ज पश्चात उनको शरीरमा नीलडाम समेत बसेको छ। पछिल्ला केही समय यता सामाजिक सञ्जालहरूमा भाइरल हेमा श्रेष्ठ भैंसेपाटी स्थित नेपाली सेनाका पूर्व जर्नेल हेम खत्रीको घरभित्र एक महिला प्रवेश गरेपछि इन्सपेक्टर पौडेलले श्रेष्ठलाई लाठी हानेका हुन्। खत्री र माला शाहबीच भएको विवादका क्रममा पौडेलले श्रेष्ठलाई लाठीचार्ज गरेको इन्सपेक्टर पौडेलले आफूले स्वीकारेका छन्। बच्चालाई पिठ्यौमा बोकेकी श्रेष्ठलाई प्रहरीले गाडीबाट धकेलेर पछाडिबाट लाठी हानेको छ। काखमा बच्चा बोकिरहेकी महिलालाई लाठीले पछाडिबाट जोड जोडले हिर्काउँदै कुनै एक घरको प्रवेशद्वारतर्फ खेदाइरहे। यस घटनापछि पीडित हेमा श्रेष्ठ न्याय पाऊ भनी हार गुहार गर्दै मिडियामा आएकी छिन्। उनले पुरुष प्रहरीले 8 लाठी बर्साएको भन्दै शरीरको नीलडाम समेत देखाएकी छिन्। आफूमाथि भएको दुर्व्यवहारप्रति आपत्ति जनाउँदै हेमाले आफूमाथि त्यस्तो अभद्र व्यवहार गर्ने प्रहरीमाथि कडा भन्दा कडा कारबाहीको माग समेत गरेकी छिन्। प्रहरीलाई कारबाही नगरे राष्ट्रपतिको गेटमा नाङ्गै बस्छु भन्दै आक्रोशित बनेकी छिन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 परिच्छेद 2मा कुनै महिलालाई पक्राउ गर्नु परेमा यथासम्भव महिला प्रहरीद्वारा पक्रन लगाउनु पर्ने व्यवस्था गरिएको छ। पक्राउ गर्नुपर्ने अवस्थामा तत्काल महिला प्रहरी उपलब्ध नभएमा निजको इज्जत वा प्रतिष्ठामा आँच नआउने गरी महिलाको शारीरिक संवेदनशीलताको सम्मान गर्दै पुरुष प्रहरी कर्मचारीले पक्राउ गर्न बाधा पर्ने छैन, संहितामा भनिएको छ। बिहिबारको घटना हुँदा महिला प्रहरी घटनास्थलमै थिए, तर महिलालाई कुट्न इन्सपेक्टर नै अघि लागे।